दर्शकवृन्द नमस्ते। यतिखेर भने म पूर्वखोला गाउँपालिका 2 र माथागढी गाउँपालिका 8 बहादुरपुर बीच जोडिएको सुन्दर गाउँको नजिकै रहेको यो जटिल भिर हो। आज भने म यसै विषयमा रहेर यहाँ कस्तो कस्तो पहाड रहेको छ देखाउने कोसिस गरिरहेको छु। अन्तिमसम्म हेरेर हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने पक्कै नबिर्सनुहोला।
दर्शकवृन्द नमस्ते। यतिखेर भने म पूर्वी पाल्पाको माथागढी गाउँपालिका र पूर्व खोला गाउँपालिका जोडिने यस सडक देखाउने कोसिस गरिरहेको छु। अन्तिमसम्म हेरेर हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सनुहोला। यो सडक चाहिँ भित्री रूपमा चले पनि यहाँबाट सर्दीसम्म जानको लागि निकै सहज र छिटो दूरीको यो बाटो पनि हामीले मान्दछौँ। यो बाटो सङ्घ तथा प्रदेशबाट पनि बजेटहरू विनियोजन भएको थियो, तर पनि ठेकेदारको लापरवाही र यहाँको स्टक हेरेर पनि नसकिने अवस्थाले गर्दाखेरि यो बाटो दशकौँ वर्षसम्म पनि अपुरै रहेको छ। यहाँको जनताहरू पनि निकै दुःखसँग कष्टकरसँग यो बाटो यात्रा गर्नुपर्ने, जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था देखिरहेको छ। के कस्तो लाग्छ यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्न भने पक्कै पनि नबिर्सनुहोला।
सरकारले नीति र कार्यक्रम धेरै चलाए पनि यो सडकले भने अझै पनि न्याय पाउन भने पक्कै पनि सकेको छैन। जति सवारी साधन चलाउने चालकलाई पनि निकै कष्टकर देखिन्छ। साँघुरो बाटोमा ओह्रालो भिरालो र साँघुरो सडकमा हिँडाल्नुपर्ने बाध्यता कहिलेसम्म? सवारी चालकहरूले पहिला पहिला भन्थे अरे, यो गाडी यो बाटोसम्म चलाउनको लागि निन्द्रै रातभरि लाग्दैन भनेर। साँच्चीकै नयाँ र नौलो ठाउँको मान्छेहरू यो गाउँमा प्रवेश गरे भने पक्कै पनि निन्द्रा त रातभरि नलाग्ने नै भयो, होइन र? यो सडकलाई चौडा गर्न भन्दा पनि मेसिनरी वाल उठाएर केही हदमा फराकिलो गराउन भने पक्कै सकिने सम्भव देखिन्छ। यो सडक चट्टानै चट्टानले भरिएको एकमात्र पाल्पाको निकै कष्टकर भिर हो। जुन सडकमा रमितै देखिने भएर पनि होला यो पहाडको यो भिरको नाम नै रमिता भिर रहन गएको रहेछ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो, साथै सेयर गर्नुभयो। तपाईँहरू भगवान रूपी दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
साथै माधव पाण्डे फेसबुक र युट्युब च्यानल जाल्पादेवी न्युजलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सनुहोला।